नमस्कार साथीहरु, टेक कुरो युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। विजयादशमीको शुभकामना कार्ड कसरी बनाउने त यस विषयमा भिडियो लिएर आएको छु। कृपया भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनु होला र भिडियो मन परे लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। यसको लागि सर्वप्रथम हामीहरूले आफ्नो मोबाइलमा भएको गुगल प्ले स्टोरलाई ओपन गर्नुपर्ने हुन्छ। यसरी ओपन गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईले यहाँ सर्च गर्नुपर्ने हुन्छ, हाम्रो पात्रो भनेर सर्च गर्नुहोस्। यसरी सर्च गरिसकेपछि तपाईले यस्तो खालको अप्सन देख्न सक्नुहुन्छ। तपाईले डाउनलोड गर्नुभएको छैन भने तपाईले डाउनलोड गर्नुहोस् र डाउनलोड गरिसक्नु भएको छ भने तपाईको अपडेटको अप्सन आउन सक्छ, अपडेट गर्नुहोस्। अपडेट गरिसकेपछि तपाईले ओपनको अप्सन देख्न सक्नुहुन्छ, तपाईले ओपन गर्नुहोस्। यसरी ओपन गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। रेडियो, ज्योतिष, भिडियो, अडियो, समाचार देख्न सक्नुहुन्छ। तपाईले लेफ्ट साइडको माथिपट्टि तीनवटा ढर्सा देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यसलाई तपाईले स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि तपाईले यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईले यहाँ ई कार्डको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ विभिन्न दशैंको शुभकामनाको फोटोहरू देख्न सक्नुहुन्छ। तपाईले कुन फोटो मन परेको छ यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ तपाईले सन्देश यहाँ लेख्नुहोस्, सन्देश रोज्नुहोस्, तपाईको नाम, कार्ड बनाउनुहोस् भनेर देख्न सक्नुहुन्छ। तपाईले यहाँ सन्देश लेखेर पनि गराउन सक्नुहुन्छ। यदि सन्देश लेख्न चाहनुहुन्न भने तपाईले सन्देश खोजेर पनि बनाउन सक्नुहुन्छ। यसरी सन्देश खोज्नुहोस्मा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ विभिन्न सन्देशहरू देख्न सक्नुहुन्छ। तपाईले कुन सन्देश मनपर्छ यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईले यहाँ सन्देश आएको देख्न सक्नुहुन्छ। तपाईले यहाँ आफ्नो नाम पनि लेख्न सक्नुहुन्छ र तपाईले आफ्नो इच्छाअनुसार तपाईले एडिट पनि गर्न सक्नुहुन्छ। एडिट गरिसकेपछि तपाईले यहाँ कार्ड बनाउनुहोस्को अप्सनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईले यसरी आफ्नो फेसबुकबाट, मेसेन्जरबाट तपाईले आफ्नो साथीभाइलाई सेयर गर्न सक्नुहुन्छ। यदि तपाईले ग्यालरीमा सेभ गर्न चाहनुहुन्छ भने सेयरको अप्सनमा क्लिक गर्नुहोस्। सेयरको अप्सनमा क्लिक गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईले यहाँ फाइल म्यानेजरको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ मेमोरीको अप्सन देख्न सक्नुहुन्छ। इन्टरनल स्टोरेजको अप्सनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईले यहाँ लास्टमा पेस्टको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ ओकेको अप्सनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईले आफ्नो फोटो ग्यालरीमा सेभ भएको देख्न सक्नुहुन्छ। यसरी आफ्नो फोटो ग्यालरीमा सेभ भएको देख्न सक्नुहुन्छ। हस्त साथीहरू, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोस् र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त।